राख्यो भने है कुरा।
नमस्कार सबै तेजपुर आञ्चलिक गोर्खा छात्र संघको पेजमा रहनुभएको दर्शकवृन्दहरूलाई र हाम्रो बिचमा यहाँ उपस्थित हुनुहुन्छ आज भारतेली नेपाली साहित्य परिषदले यो आयोजन गरेको यो साहित्य भेलामा र यहाँ नवलेखकको रूपमा उपस्थित हुनुहुन्छ हाम्रो दाजु बोगिराम गोर्खा छेत्रीज्यू, बोगिराम गोर्खा भण्डारीज्यू र उहाँलाई म परिचय गराइदिन चाहन्छु र हजुरले पनि तेजपुर आञ्चलिक गोर्खा छात्र सङ्घको बारेमा केही दुई कुरा भनिदिनुहुन्छ भन्ने हामी आशा राख्छौँ।
नमस्ते, जय गोर्खा। गोर्खा छात्र संघ भन्दाखेरि मैले नै भन्नुपर्दा त तेजपुर भन्ने बित्तिकै एउटा गर्वको कुरा सिधासिधी छ, किनभने गोर्खा छात्र सङ्घको बीजारोपण भएकै तेजपुर जहाजघाट 1946 को कुराहरू छन्। तर अहिले गएर अरू अरू कुराहरू 76 को कुराहरू आए पनि गोर्खा छात्र संघ भन्ने नामले बीजारोपण भएको यो ऐतिहासिक थलो नै तेजपुर हो। जब त त्यो झन्डालाई हमेसा उच्च राख्नुपर्ने काम चाहिँ तेजपुर छात्र सङ्घले तेजपुर आञ्चलिकको जिम्मेदारीमा काँधमा चाहिँ पहिले छ। त्यसको बादमा अरू अरू गोटै स्टेट लेभल होस् वा नेसनल लेभलसम्म पुग्ने कुराहरू भए पनि बीजारोपण जरो त यहीँ हो। त्यो कुरालाई ध्यानमा राखेर अघि बढ्छ र सही कदममै अघि जाँदै गरेको नै देखिन्छ। युवाहरूले जागरुक छन्, त्यही मुताबिक दायित्वले अघि बढ्छन् र बढ्दैछन् भन्ने लाग्छ।
र अझै एक दुईवटा प्रश्न पनि छन् हजुरसँग र तपाईँलाई आज यो मारवाडी पञ्चायती धर्मशालामा आयोजित भएको यो भारतेली साहित्य जुन भेला हो त्यो भेलामा आएर तपाईँलाई कस्तो अनुभव हुँदैछ?
भेला यो बहुतै प्रयोजनीय थियो कि अहिलेसम्म हामीहरूको जति पनि साहित्यहरूको चिन्ता चर्चाहरू हो उतै मेची तर्ने खालको मात्रै हुन्छ। भारतीय परिवेशमा नर्थ इस्टको लेभलको मात्रै पनि युनाइटेडली गरेर हामीले यहीँको माटाको गन्धलाई समेटेर साहित्य सिर्जना गर्नुपर्छ भन्ने कुराहरूको ध्यान धारणा हाम्रो अभावै थियो। यो बहुतै महत्त्वपूर्ण भएको छ।
कहीँ कतै उत्तर पूर्वमा यो आसामको माने साहित्य छुटे जस्तो पनि देखिन्छ होइन? उत्तर पूर्वी जुन क्षेत्रीय समितिसँग
ठाउँ ठाउँमा त्यो अनुभव गर्न सकिन्छ। त्यसमा धेरै कारणहरू छन्। अब भाषिक शिक्षाहरूको कुराहरू छ, पठन पाठनको कुराहरू छ, ती कारणहरूले पनि अलिकति फरक त पर्छ। त्यहाँबाट प्रभाव अब जनबसती कस्तो खालको छ त्यसको पनि प्रभाव पर्छ। तर यो जुन प्रोग्राम भयो यस्ता कार्यक्रमहरू हुँदै गऱ्यो भने हामीहरूले त्यसलाई युनाइटेडली एउटा एकै बाटोमा डोहोऱ्याएर लान सकिन्छ भन्ने हिसाबले।
र तपाईँको यो कविता सङ्ग्रहपछि यो द्वितीय ग्रन्थ हो सायद, यो फुलमतीको भट्टीमा सपनाको महल भन्ने जुन पुस्तक आज विमोचन भएको छ र यस पुस्तकमा चाहिँ तपाईँले विशेष गरी कस्ता विषयवस्तुहरूलाई ध्यान दिनुभएको छ?
हजुर, विषयवस्तु भन्न जाँदाखेरि मेरो अहिलेसम्म अब मेरो परिचय र चिनाजाना भनेको नै फेसबुकै भएको छ। मैले बेला बेला भन्ने गर्थेँ बसोबासो नै फेसबुकमा छ भने जस्तो। अनि त्यस कारणले 14 सनबाट प्राय 12-13 सनबाटै जति पनि लेखेका थिए काहीँ न काहीँबाट घुमेर जातीय विषयवस्तुलाई त्यहाँ अलिकति समेटिएको हुन्थ्यो र त्यहाँ कमेन्टहरू पनि आए, धेरै जनजागरण एउटा आयो, त्यहाँ विभिन्न सुझाव परामर्शहरू आए। ती सबैलाई समेट्दाखेरि यो एक प्रकारले विभिन्न खालको सामग्रीहरू छन् तर जातिसँगै जडित छन्, भाषासँगै जडित छन्, हाम्रो हक अधिकारसँगै जडित छन्। अनि विभिन्न जनका कमेन्टहरू, विभिन्न वितर्कित विषयहरू पनि छन्, नभएका होइनन्। तर वितर्कमा डरायो भने पनि हुँदैन। जुक्ति र तर्कमा हमेसा साथमा रहन सक्नुपर्छ, खडा डाँटेर रहन सक्नुपर्छ, अनि मात्रै जित्न सकिन्छ यो संसार।
र अब आउने हाम्रो जुन नव युवा पिँढीहरूलाई चाहिँ तपाईँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ साहित्य विषयमा लिएर र जातीय विषयलाई लिएर जुन नवलेखकहरू हुनुहुन्छ जुन उहाँहरूलाई तपाईँ कस्तो खालको एउटा सुझाव दिन चाहनुहुन्छ, कस्तो खालको सृजनाहरू चाहिँ तपाईँले चाहनुहुन्छ आफ्नो जातीयभित्रको?
बिल्कुलै एकदम राम्रो प्रश्न हो। अनि नयाँ जमातमा, नयाँ युवा साममा पनि शिक्षित जुन पढाइ गर्दै गरेका छात्र छात्राहरूमा त सिर्फ किताब मात्रै होइन, स्पेयर होल स्पेयरलाई ध्यानमा राखेर अघि बढ्दै जाँदा चाहिँ बेस्ट हो। त्यसभित्रमा जातीय विषयका पनि इतिहास खोजमूलक जिनिसहरू चाहिँ मूल हाम्रो जरो हुन्छ। इतिहास बिनाको बोट जरा बिनाको रुख जस्तो खालको भने जस्तो खालको कुरा हो। त्यस कारणले अहिले युवा सामहरू सोसियल मिडियाको उपयोग गरेर पनि धेरै सही लाइनमा जाँदैछन्, धेरै केही गर्न चाहँदैछन्, अरू क्रमशः त्यो सुधारको लाइनमा जान्छ भन्ने म सोच्दछु।
हजुर, धेरै धेरै धन्यवाद। यहाँ हुनुहुन्थ्यो बोगिराम छेत्रीज्यू र उहाँको यो द्वितीय ग्रन्थ आज विमोचन भएको छ र सबै दर्शकवृन्दलाई हामी यो फेसबुकको सोसियल मिडिया मार्फत हामी अवगत गराउन चाहन्छौँ कि हजुरहरूले यो किताब अवश्य पढ्नुहुन्छ र समादर समक्ष यो जातिलाई एउटा राम्रो एउटा विचार विमर्श लिएर आएको पुस्तक भन्ने हामी ठान्दछौँ र हामी धेरै धेरै आभारी छौँ उहाँलाई आज भेटेर र यति भन्दै धन्यवाद।
धन्यवाद। जय गोर्खा। तेजपुर।